सार्वजनिक जग्गा कब्जा गरेर उद्योग स्थापना गर्न लागेको भन्दै स्थानीय बासिन्दाले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै सार्वजनिक जग्गामा कुनै प्रकारको भौतिक निर्माण नगर्न नगराउन अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेश समेत लत्याउँदै पायनियर अहिले पूर्ण पर्खाल लगाउने कामलाई तीव्रता दिएको छ। उद्योगले सर्वोच्च अदालतको आदेशलाई समेत अटेर गरी पर्खाल बनाउने कार्यलाई तीव्रता दिएपछि स्थानीय एक क्लबले जिल्ला प्रशासन कार्यालयमा निर्माण कार्य रोक्न माग गर्दै आइतबार जिल्ला प्रशासन कार्यालय बारामा उजुरी दिएपछि अहिले निर्माण कार्य रोकिएको छ। स्थानीय प्रहरीलाई समेत प्रभावमा पारेर पायनियर बोर्ड प्रालीका प्रोप्राइटर पवन कुमार गुप्ताले उद्योग स्थापनाका लागि पर्खाल लगाउने काम धमाधम अगाडि बढाउन लागेका थिए।
यहाँ काम गर्ने स्थानीय मान्छेले पनि हामी यो अतिक्रमण यसलाई सार्वजनिक जग्गा हो, यसलाई अतिक्रमण नगर्नुहोस्, हामी यो गर्न दिँदैन। पटक पटक भन्दा पनि प्रशासनले पनि टेरेको छैन। हिजो फेरि हामी सिडिओ कार्यालय गएर जुन सर्वोच्च अदालतबाट उसले साहुले निर्णय गराएको कुरोहरू जुन 148 नम्बरको किता जुन छ त्यो अदालतले ठाडो आदेश गरेको छ। जुन 148 नम्बरको किता जुन जग्गा छ त्यो छोडेर आफ्नो नम्री जग्गामा अतिक्रमण गर्न, तर उसले चाहिँ त्यो आदेशको पालना नगरेर पनि त्यो सार्वजनिक जग्गा 148 नम्बरको किता पनि अतिक्रमण गरिरहेछ।
2022 सालमा भएको नापीमा रामपुर टोकनी 2 को कित्ता नम्बर 148 को 18 कट्ठा 4 धुर जग्गा सार्वजनिक पैनीको रूपमा फिल्ड बुकमा सुरक्षित रहे पनि पायनियर प्रारीले सो जग्गा कब्जा गरी उद्योग बसाउन लागेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। जिल्ला प्रशासन कार्यालय बाराले निर्माण कार्य तत्काल रोक्न भन्दै स्थानीय प्रहरीलाई निर्देशन दिएको र त्यसको पत्र आफूहरूलाई पनि आएकाले अहिले निर्माण कार्य अगाडि बढाउन नदिएको स्थानीय प्रहरी बताउँछ।
जिल्लामा गएर हामी सिडिओ कार्यालयमा गएर त्यहाँ हामी पटक पटक गएर भन्दाखेरि अनि हामी पत्र जब दिएँ, त्यहाँ हामी निवेदन दिएँ, त्यहाँबाट हामीले रोकाको पत्र दियो। अनि मात्रै प्रशासनले आफ्नो चासो देखाएको छ। 2-3 दिन अगाडि हामीमाथि दुर्व्यवहार पनि भएको हो, त्यो सबै जनतालाई यहाँको थाहा छ। हामीमाथि कति दुर्व्यवहार भएको हो, त्यो दुर्व्यवहार पनि हामी सहेर बसेँ। अब हामी दुर्व्यवहार सहँदैनौँ, हामी कानुनी प्रक्रियामा गइसकेका छौँ। कानुनी प्रक्रियाले जे हुन्छ त्यो हामी अब गर्न तयार छौँ।
प्रोप्राइटर गुप्ताले सार्वजनिक जग्गा आफूले प्रयोग गरेको स्वीकार्दै सबैले छाडे आफूले पनि छाड्न तयार रहेको बताए।